सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ ग्राभिटेसनको थर्ड लेक्चर, जसमा हामी पढ्छौँ variation of G, right? So easy छ हैन, थोरै कन्सेप्ट छ, केही कन्सेप्ट्सहरू लिने एन्ड then यसको प्रब्लमहरू तिमीहरू आफैले सल्भ गर्न सक्छौ, किनकि यहाँनिर भ्यालु राखेर सब्स्टिट्युट गरेर निकाल्नु छ। यसको ग्राफहरू अलमोस्ट सबै थोक सिकाउँछु म, हैन, कसरी ग्राफ प्रेडिक्ट गर्ने यताउता, हैन। ओके, सो आजको टपिक छ variation of acceleration due to gravity. सबभन्दा सुरुमा त हाम्रो कन्सेप्ट के राख्नुपर्छ भन्दाखेरि हामीलाई थाहा छ एउटा कुरा, मतलब अर्थ पर्फेक्टली के छैन त, स्फेरिकल सेपको छैन भन्ने कुरा हामीले कन्सेप्ट राख्नुपर्छ। ओके, हामीसँग मानिलियो यो अर्थ भयो। अर्थको तिमीहरूलाई थाहा छ, यो साइडलाई भन्छौँ हामी के भन्छौँ, इक्वेटर, यसलाई भन्छौँ के भन्छौँ हामी, पोल भन्छौँ। ओके, अर्थ अलिकति कस्तो सेपको छ भन्दाखेरि बल्ज सेपको छ, अथवा सिम्पली बल्ज भन्दाखेरि ओभल सेपको छ। ओभल सेपको छ भने यो पार्ट के छ त, फ्ल्याटन छ, अलिकति तन्किएको छ। यो पार्ट अलिकति के भएको छ त, श्रिङ्क भएको छ यो पार्ट। ओके, अब तिमीहरूले एउटा कुरा थाहा भन्दाखेरि जुन रेडियस अफ इक्वेटर हुन्छ नि, मतलब इक्वेटर साइडको रेडियस ज्यादा छ रेडियस अफ पोल भन्दा, मतलब पोलर रिजनको रेडियस, यहाँबाट रेडियस मेजर गर्ने हो, आरपी भनेको पोलर रेडियस र आरई भनेको रेडियस अफ इक्वेटरलाई मेजर गर्ने हो भने रेडियस अफ इक्वेटर ज्यादा छ रेडियस अफ पोल भन्दा। ओके, एबाउट 21 किलोमिटर, एबाउट 21 किलोमिटर के छ त, लामो छ। ओके, रेडियस सो यति छ। सो त्यसो भने यहाँ अब यसको कम्पेरिजनमा त्यसो भने तिमीहरू भन, एउटा मान्छे इक्वेटरमा यहाँनिर उभिएको छ, एउटा मान्छे पोलमा यहाँनिर उभिएको छ। अब त्यो मान्छेमा ग्राभिटीको इफेक्ट के हुन्छ त, फरक फरक हुन्छ। किन भन्दाखेरि हामीसँग थाहा छ जी भनेको के छ त, जिएम अपन are square भन्ने कन्सेप्ट हामीले प्रिभियस लेक्चरमा पढेको छौँ। ओके, अब यहाँबाट हेऱ्यो भने अर्थको मास त कन्सट्यान्ट छ, ग्राभिटेसनल कन्सट्यान्ट आफैमा कन्सट्यान्ट हो। यहाँबाट के देखिन्छ भन्दाखेरि G inversely proportional to 1 over के छ त, आर स्क्वायर देखिन्छ। G inversely proportional to 1 over R square, मतलब जताको रेडियस ज्यादा हुन्छ, हेर है, रेडियस इन्क्रिज भयो भने, मतलब जताको रेडियस ज्यादा छ, रेडियस इन्क्रिज भयो भने ग्राभिटीको भ्यालु के गर्छ, जीको भ्यालु त्यो ठाउँको लागि ग्राभिटीको भ्यालु के हुन्छ त, लेस हुन्छ। ओके, अब हामीलाई थाहा छ रेडियस अफ इक्वेटर ज्यादा छ रेडियस अफ पोल भन्दा अथवा रेडियस अफ पोल भन्दा। इक्वेटरको रेडियस ज्यादा छ पोलको भन्दा। त्यसो भने ज्यादा रेडियस भयो भने ग्राभिटीको भ्यालु के गर्छ, घट्छ। मतलब ग्राभिटी एट इक्वेटर, इक्वेटरमा ग्राभिटीको भ्यालु लेस देन छ ग्राभिटी एट पोल्स। सिम्पल कुरा हो, जताको रेडियस ज्यादा हुन्छ त्यतापट्टिको ग्राभिटीको भ्यालु के हुन्छ, कम हुन्छ। पोलको रेडियस कम छ त्यतापट्टि झन् ग्राभिटीको इफेक्ट के छ त, ज्यादा छ। यो कम भयो भने यो बढ्छ, यो बढ्यो भने यो घट्छ, एउटा बढ्दा अर्को घट्ने ग्राफ हो यो। मतलब रेडियस बढ्यो भने ग्राभिटीको भ्यालु के हुन्छ, सिम्पली डिक्रिज गर्छ, अथवा रेडियस घट्यो भने ग्राभिटीको भ्यालु के हुन्छ, त्यसो भने इन्क्रिज हुनुपर्छ। हामीले सिम्पली कुरा के थाहा पायो भन्दाखेरि अर्थ बल्ज सेपको छ, मतलब यो सिमेट्रिकल छैन, जसको कारणले इक्वेटरको रेडियस र पोल बिचको रेडियसमा एबाउट 21 किलोमिटरको फरक छ, डिफरेन्स छ। त्यसो भने इक्वेटरको रेडियस ज्यादा छ पोलको भन्दा भने इक्वेटरको रेडियस ज्यादा भयो, ज्यादा रेडियस भनेपछि ग्राभिटी त्यहाँ के हुन्छ, कम हुन्छ। अनि पोलमा रेडियस ज्यादा छ भनेपछि, सरी, पोलमा रेडियस कम छ भनेपछि पोलमा ग्राभिटी के हुन्छ त, फेरि ज्यादा हुन्छ। इन्भर्स रिलेसन, यो कन्सेप्ट हो। ओके, त्यसो भने पोलमा भएको मान्छेले ज्यादा ग्राभिटी एक्सपिरियन्स गर्छ। त्यसो भने the person standing on the pole experiences more gravity, more gravity. अब यसमा एउटा इन्ट्रेस्टिङ कन्सेप्ट के छ भन्दाखेरि पोलमा त्यसो भने मान्छेको वेट पनि बढ्छ क्या, हैन, पोलमा मान्छेको वेट पनि बढ्छ। जस्तै तिमीहरूले पढेको छौ, वेट भनेको के हो त, mass time acceleration due to gravity. अब यो दुइटै मास सपोज एक एक केजीको छ अरे दुइटै, एक एक केजीको मासलाई एकचोटि इक्वेटरमा राखेर एक्सपेरिमेन्ट गर्यो, एकचोटि पोलमा राखेर एक्सपेरिमेन्ट गर्यो भने मतलब मास के छ? कन्सट्यान्ट छ। यहाँबाट हेऱ्यो भने वेट प्रपोर्सनल टु के छ? ग्राभिटी। मतलब कन्सट्यान्ट चिजलाई हटायौँ भने प्रपोर्सनालिटीको साइन आउँछ, प्रोपोर्सनालिटीलाई हटायौँ भने कन्सट्यान्ट आउँछ। ओके, अब यहाँबाट हेर्दा त्यसो भने ग्राभिटीको भ्यालु बढ्यो भने वेटको भ्यालु पनि के हुँदो रहेछ? बढ्दो रहेछ। अब त्यसो भने सिम्पली के हुन्छ त? Weight at equator less than weight at pole, अथवा पोलमा मान्छेको वेट के हुन्छ? बढ्छ, इक्वेटरमा मान्छेको वेट के हुन्छ त? सिम्पली घट्छ। अब यदि तिमीहरूलाई मोटाउनु छ भने तिमीहरू कहाँ जान सक्छौ? पोलमा जान सक्छौ, हैन? यदि तिमीहरूलाई लुताउनु छ, मतलब लेस फ्याट हुनु छ भने तिमीहरू कहाँ बस्न सक्छौ? इक्वेटरमा बस्न सक्छौ। So variation of g due to रेडियसको effect यो हो, मतलब अर्थको सेपमा, अर्थको कन्सेप्टमा। ओके, सो यसलाई मैले रब गरेँ। I hope म एकचोटि तिमीहरूलाई फेरि पनि सुरुबाट एकचोटि ओभरअल एनालाइसिस गराउँछु। हाम्रो अर्थ के छ भन्दाखेरि सिमेट्रिकल छैन। सिमेट्रिकल नभएको कारणले कस्तो छ त? ओभल अथवा हामी सिम्पली बल्ज सेपको छ भन्छौँ। बल्ज हुँदाखेरि एकपट्टि यो इक्वेटरपट्टि फ्ल्याट छ अनि पोलपट्टि के छ त? यो हल्का श्रिङ्क भएको जस्तो देखिन्छ, हैन? त्यो कन्सेप्ट लगाउँदाखेरि इक्वेटरको रेडियस भन्दा पोलको रेडियस के छ त? अलिकति कम छ, एबाउट 21 किलोमिटर, 21 किलोमिटर कम छ। ओके, त्यसो भने रेडियस अफ इक्वेटर ज्यादा छ रेडियस अफ पोल भन्दा। बाँकी रहेको भनेको यो concept G inversely proportional to r square। रेडियसको value बढ्यो भने ग्राभिटीको भ्यालु के हुन्छ? घट्छ, अथवा रेडियस घट्यो भने ग्राभिटीको भ्यालु के हुन्छ त? बढ्छ। अब इक्वेटरको रेडियस ज्यादा छ भनेपछि त्यहाँनिर ग्राभिटी के हुन्छ त? कम हुन्छ। पोलको रेडियस कम छ भने ग्राभिटीको भ्यालु के हुन्छ त? बढ्छ। यसलाई कम्पेरिजन गर्दैछौँ क्या, यो पोल र इक्वेटर बिचमा हामी कम्पेरिजन गर्छौँ। पोलको कम्पेरिजनमा इक्वेटरको रेडियस के छ? ज्यादा छ। त्यसो भने इक्वेटरमा ग्राभिटीको भ्यालु कम हुनुपर्छ पोलको कम्पेरिजनमा। त्यो कम्पेरिजन गरेको, त्यो कम्पेयर गर्दाखेरि ग्राभिटी एट इक्वेटर ज्यादा छ ग्राभिटी एट पोल्स। अब हामी के भन्न सक्छौँ? The person standing on the pole experiences more gravity। भाइ जो पोलमा छ, यहाँदेखि म्याथमेटिक्सले त्यही भन्छ त, मतलब जो मान्छे पोलमा बसेको छ त्यसले के गर्छ त? ज्यादा ग्राभिटी एक्सपिरियन्स गर्छ एज कम्पेयर टु इक्वेटरमा बसेको मान्छे। अब हामीलाई यदि हाम्रो वेट बढाउनु छ, मतलब त्यो मतलब थोरै बढ्छ, त्यति साह्रो त्यत्रो हाई पनि बढ्ने होइन। यदि त्यसो भने यहाँबाट हेऱ्यौँ भने हामीले वेट भनेको mass into gravity, same mass भएको मान्छेलाई एकचोटि इक्वेटर र एकचोटि पोलमा लगेर एक्सपेरिमेन्ट गरेर त्यसको वेट नाप्ने हो भने वेटमा पनि के आउँछ त? भेरिएसन आउँछ। किन भन्दाखेरि weight directly proportional to gravity, मतलब जहाँनिर ग्राभिटीको भ्यालु ज्यादा त्यहाँनिर वेटको भ्यालु पनि ज्यादा। अब weight at equator less than pole छ, अथवा weight at pole greater than weight at equator भन्यो भने यो बुझिन्छ। I hope तिमीहरूले यो बुझ्यो होला। तिमीहरूले यसलाई स्क्रिनसट गर, म हल्का इङ्क हाल्छु मार्करमा। ओके, क्लियर छ यो कन्सेप्ट? बुझिँदैछ अलिअलि हैन? म फास्ट त भएको छुइनँ। ओके, ओके, सेकेन्डमा आउँछ variation of g due to height, अथवा कहिलेकाहीँ सिम्पली एल्टिट्युड लेखेको छ भने पनि ठिक छ। मेरो बुकमा के लेखेको छ एकचोटि म हेर्छु ल। बुकमा लेखेको छ, ओके, एल्टिट्युड लेखेको छ अथवा ब्राकेटमा हाइट पनि दिएको छ। हाइट भन्नु सोध्यो भने तिमीहरूले बुझिहाल्छौ, एल्टिट्युड भन्यो भने तिमीहरूले बुझिहाल्छौ। अब यस्तो गर्ने हो, यहाँ सुन। अब यसलाई चाहिँ तिमीहरूले अलिकति एक्सपिरियन्स, मतलब यो अर्थ भयो जसको रेडियस कति छ त? आर छ, जसको रेडियस सिम्पली के छ? आर छ। ओके, यो सर्फेसबाट हेर है, जति पनि अर्थबाट डिस्टेन्स मेजर गर्छौँ नि, अर्थको सर्फेसबाट मेजर गरिन्छ है। अर्थको सर्फेसबाट हामीले केही हाइट, ओके, यच हाइटमाथि एउटा सेटेलाइट राख्यौँ अरे। एउटा के छ त? सेटेलाइट छ अरे। कति हाइटमाथि त? अर्थको सर्फेसबाट एच हाइटमाथि, एनएस बाइक होइन, नेपाली सेटेलाइट भनेको, ठिक छ। भविष्यमा कुनै दिन बनाउन सक्यो भने बनाउँला, होइन? छ एउटा एउटा हाम्रो हामीसँग पनि। अब साइन्स एन्ड टेक्नोलोजीमा त्यति खतरा नभए पनि छ जे होस्, होइन? न्यापस्याट भन्ने समथिङ के छ। ओके, यच हाइटमाथि हाम्रो के छ त? सिम्पली सेटेलाइट छ। ओके, अब यो सेटेलाइट छ भने यो सर्फेसमा हुँदाखेरि यसले ज्यादा ग्राभिटी एक्सपिरियन्स गर्छ कि सर्फेसभन्दा माथि हुँदाखेरि ग्राभिटी ज्यादा एक्सपिरियन्स गर्छ भन्ने कन्सेप्ट बुझ्नुपर्छ यसमा। ओके, अब यो त बुझ्छौ नि तिमीहरूले, होइन? यो सर्कुलर अर्बिटमा रिभल्भ गर्छ। अब यहाँ सुन है, अब कतिले पढेको हुन्छ इलिप्टिकल अर्बिटमा, त्यो पनि हुन्छ। अब डिजाइन कसरी गरेको छ, यसलाई कसरी लन्च गरेको छ, यसलाई कसरी प्रोपेलेन्ट सिस्टममा राखेको छ, होइन? कस्तो खालको कन्डिसनको लागि, के को लागि राखेको, नेभिगेसनको लागि राखेको कि डेटा कलेक्सनको लागि राखेको कि वेदर फोरकास्टको लागि, जेसुकैको लागि राखेको।
सिम्पली अर्थ भयो जसको मास एम छ, जसको रेडियस are छ र त्यसको सर्फेसबाट एच हाइट माथि के राखेको छ? एउटा सेटेलाइट राखेको छ। अब यो सेटेलाइटले कति ग्राभिटी एक्सपिरियन्स गर्छ भन्ने कुरा हो, कति ग्राभिटी एक्सपिरियन्स गर्छ भन्ने कुरा। अब तिमीहरूलाई थाहा छ, सिम्पली भनेको हामीसँग जी भनेको GM upon are square हुन्छ। यो केमा हो त? एट सर्फेसमा हुँदाखेरि हो, यो अर्थको सर्फेसमा हुँदाखेरि हो। ओके, अब यहाँ हेर त, हाइट चेन्ज गर्ने बित्तिकै ग्राभिटीको भ्यालु पक्कै पनि के हुन्छ त? चेन्ज हुन्छ, किनकि सर्फेसमा पो त आर स्क्वायर हो त। सर्फेसभन्दा माथि कति छ हेर त, यो टोटल डिस्टेन्स। अब डिस्टेन्स कहाँबाट मेजर गरिन्छ त भन्दाखेरि अर्थको सेन्टरबाट मेजर गरिन्छ है, ठिक छ। अब त्यसो भने यो अब्जेक्टले अर्थको ग्राभिटी कति एक्सपिरियन्स गर्छ भनेर लेख्नु पर्यो भने जी ड्यास हुन्छ, पक्कै पनि चेन्ज हुन्छ, किनकि यहाँनिर डिस्टेन्सै चेन्ज भएको छ, एक्स छ distance. Okay, G M upon x square हुन्छ। अब यो सेकेन्डलाई फर्स्टले डिभाइड गर्दै त G dash by G is equal to GM upon x square and then ठुलो divide GM upon R square। GM GM cancel हुन्छ, G prime is equal to G R square over x square हुन्छ। ओके, अब G R square over x square भनेको हेर त, are plus H छ, are plus एचको whole square. Okay, G prime भनेको जी आर स्क्वायर ओभर, यहाँ दुईटाबाट मैले आर कमन लिएँ ल, यसरी लिएँ भने बुझ्छु होला, R HR by are अनि त्यसको के गरेँ त? स्क्वायर त बुझिन्छ, सेम हो यो दुइटै भन्नु। Okay, G R square over, अब यहाँ दुईटाबाट आर कमन जान त, आर कमन आयो अनि one plus h over R अनि त्यो दुइटैलाई फेरि के त? होल स्क्वायर हुन्छ हैन। अब यो त बुझिहाल्यो। जे होस् हाइट चेन्ज मतलब डिस्टेन्स चेन्ज हुने बित्तिकै ग्राभिटी के हुन्छ त? चेन्ज हुन्छ। अब यहाँबाट हेऱ्यो भने जी प्राइम भनेको के हुन्छ त? G R square over R square one plus h over R को स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन? सिम्पली। ओके, are स्क्वायरसँग are square cancel हुन्छ। यहाँबाट हेऱ्यो भने जी प्राइम भनेको G one plus h over R, अनि यसलाई मैले माथि लगिदिएँ भने पावर के हुन्छ? माइनस टू हुन्छ। पावर के हुन्छ त? सिम्पली माइनस टू हुन्छ। ओके, अब म यहाँ सुन, म तिमीलाई एउटा सिम्पल कुरा भन्छु। जुन हामीले राखेको सेटेलाइट हुन्छ नि, त्यो त्यत्रो धेरै हाइट माथि हुँदैन, 100 किलोमिटर, 500 किलोमिटर, 1000 किलोमिटर त्यस्तैको हाइटमा हुन्छ। मतलब अब यहाँ एच भनेको 100 किलोमिटर छ अरे, अनि डिभाइडेड बाई 6400 किलोमिटर गऱ्यो भने यो भ्यालु हेर त जिरोतिर एप्रोच गर्छ कि गर्दैन भन त? जिरोतिर एप्रोच गर्छ, बुझ्दैछौ नि? हाइट त्यति ज्यादा हुँदैन, 100 किलोमिटर 1000 किलोमिटर हुन्छ। ओके, यहाँ हजारै भए पनि डिभाइड बाई 64 गर्दाखेरि यो लगभग टेन्डिङ टु के हुन्छ त? जिरोतिर मुभ गर्छ। मतलब यसको मिनिङ के हो त भन्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि एज एच ओभर आरको रेसियो जुन हुन्छ नि त्यो टेन्ड्स टु जिरो हुन्छ। Thus we use binomial expansion. Binomial expansion. अब बाइनोमियल एक्सपेन्सनले के हुन्छ भन्दाखेरि वान प्लस एक्सको पावर एन छ भने त्यसलाई के लेख्न मिल्छ? One plus nx plus n n minus one x square over two factorial नै हो जस्तो लाग्छ र फ्याक्टोरियलमा म अलिकति कन्फ्युज भएँ, म अलिकति डर लाग्छ। फ्याक्टोरियल नै हो मलाई थाहा छ। ओके, यस्तो हुन्छ कति बेला जुन वान हुन्छ नि त्यो भेरी भेरी ग्रेटर देन के हुनु पर्यो त? एक्स। यहाँ हेर न, यो जिरो, यसको भ्यालु 0.000001, h by आरको भ्यालु 0.0001 आउँछ, अनि त्यसमा वान जोड्दाखेरि त्यति साह्रो फरक पर्दैन। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि युजिङ बाइनोमियल एक्सपेन्सन भन्छौँ हामी। अब त्यसमा बाइनोमियल एक्सपेन्सन गर्छौँ भनेपछि हामीसँग वान प्लस एक्सको ठाउँमा कति छ? एच ओभर आरको पावर माइनस टू। वान प्लस एनको ठाउँमा कति छ? एन, एनको ठाउँमा माइनस टू, मतलब यहाँनिर के हुन्छ त? माइनस टू, अनि एक्स छ, एक्सको ठाउँमा एच ओभर आर प्लस। अब यो टर्महरू हामी लिँदैनौँ, एक्स स्क्वायरवाला टर्म लिँदैनौँ। किन? किनकि यसको भ्यालु हेर न, 0.000000 समथिङतिर हुन्छ नि, त्यसको स्क्वायर गऱ्यो भने अझै सानो भ्यालु आउँछ। त्यसो भए हायर टर्मलाई के गर्छौँ हामी? नेग्लेक्ट गर्छौँ। हामीलाई चाहिने कुरा भनेको लगभग यति हो। अब यस्तो चिजलाई हामी के भन्छौँ भन्दाखेरि एप्रोक्सिमेसन भन्छौँ ल। एप्रोक्सिमेसन सिम्पली के भन्छौँ त? एप्रोक्सिमेसन, एप्रोक्सिमेट भ्यालु निकाल्दैछौँ है हामी जीको भन्ने कुरा हो। मतलब वान प्लस एच ओभर आरको पावर माइनस टूलाई के लेख्न मिल्छ? One minus two h over r लेख्न मिल्छ। बुझिन्छ? One minus two h over r लेख्न मिल्छ।
ओके, अब त्यसो भने हाम्रो यो कन्डिसन हेर्दा त के हुन्छ, कस्तो हुन्छ? सरी, ओके, हामीसँग जी प्राइम भनेको जी, अब यतिको ठाउँमा यति, सरी, 2h over के हुन्छ त? सिम्पली are हुन्छ। अब यहाँबाट हेर ल, जी प्राइम भनेको G minus GH over R देखिन्छ, GH over are. यो लेख्दा पनि भयो, यो लेख्दा पनि भयो। अब यो घोक्नु दाइ, स्टेप थाहा हुनुपर्छ। मैले धेरैचोटि भनेको छु, तिमीहरूसँग यति पोटेन्सियल चाहिँ तिमीहरूसँग हुनुपर्छ कि तिमीहरूलाई फर्मुला थाहा छैन भने पनि तिमीहरूले डिराइभ गर्न चाहिँ सक्छु भन्ने पोटेन्सियल बोकेको हुनुपर्छ। ओके, बुझिन्छ? 2GH over R. अब यहाँ सुन, यो जी को भ्यालु कहाँ हो त? हेर, यसमा कन्फ्युज नहुने, यो सर्फेसको जी हो, यो सर्फेसमा एक्ट हुने ग्राभिटीको भ्यालु हो, जी को भ्यालु हो। यो कहाँ हो त? एच हाइट माथि हुँदाखेरि। अब यहाँ हेर त, हेर, यहाँबाट हेऱ्यो भने के देखिन्छ त? बुझिन्छ? मतलब यहाँबाट हेऱ्यो भने G prime inversely proportional to के छ त? सिम्पली are छ। G prime inversely proportional to के छ त? आर छ। मतलब सर्फेसबाट टाढा जान थाल्यो भने सिम्पली के हुन्छ भन्दाखेरि जी को भ्यालु के हुन्छ त? घट्छ। सर्फेसबाट यहाँ हेर, 1 बाई आरमा प्रोपोर्सनल छ नि त, इन्भर्सली प्रोपोर्सनल। यो जी कन्सट्यान्ट हो सर्फेसको लागि, हामीले लेखेको हाइट कन्सट्यान्ट हुन्छ, जी कन्सट्यान्ट हुन्छ, मतलब यति हुन्छ। बुझिन्छ? केही गाह्रो छैन। ओके, हेर न, ओरिजिनल भ्यालुमा केही भ्यालु घट्दैछ भनेपछि G prime is less than G भन्न पनि मिल्छ, G prime is less than G भन्न मिल्छ। ओके, यसलाई पनि नोट गरेर एकचोटि हेर, बुझिन्छ होला, I hope बुझिन्छ। बुझिन्छ, ठिक छ। अब नेक्स्टतिर जाउँ हामी। यो हाम्रो के भयो त? त्यही अर्थ भयो। Variation of G due to depth. Depth भनेको त बुझ्छौ, भित्र जाँदाखेरि अघि बाहिर थियो, एकचोटि सर्फेसमा थियो, एकचोटि कहाँ थियो त? सर्फेसभन्दा बाहिर, त्यसपछि कहाँ छ त? सर्फेसदेखि भित्र। ओके, यो अर्थ भयो अरे, ठिक छ। यो अर्थको रेडियस कति छ त? आर छ अरे। अब यहाँ सर्फेसबाट भित्र आउनु पर्यो भन्दाखेरि हामीले सपोज एउटा यहाँनिर अर्थभित्रै अर्को एउटा सिस्टम कन्सिडर गर्नुपर्ने हुन्छ। केही भित्र आएको छौँ हामी, यहाँ आयौँ, मतलब कति डिस्टेन्स हो र? एच डिस्टेन्स तल आएको छौँ। यो के भयो त? आर भयो। अब यतिलाई के भनिदिउँ? एक्स भनिदिउँ। यतिलाई एक्स, यो नयाँ रेडियस, किनकि अब ग्राभिटी यसको कारणले हुन्छ, माथिको सर्फेसको कारणले पनि ग्राभिटी त लाग्छ, अलिअलि लाग्छ, तर ओभरअल इफेक्ट हामी यसको हेर्छौँ ल। अलिकति यो बिलिफलाई गर्न मन लाग्दैन, तर मलाई पनि लागेको थिएन। जे होस्, हामी कहाँबाट हेर्छौँ त ग्राभिटी? यो पार्टको कारणले हेर्छौँ, न कि यो बाहिर सर्फेसभन्दा बाहिर होइन। हाम्रो लागि त डेप्थ भनेको एच हाइटमा यो स्फियरले यो पोइन्टमा कति ग्राभिटी लगेर छ त्यति कुरा मात्र गर्छौँ हामी। ठिक छ। यहाँबाट हेऱ्यो भने एक्स भनेको के हुन्छ त? सिम्पली are minus के हो त? एच हुन्छ। आर माइनस के हो त? एच हुन्छ। अब तिमीलाई एउटा कुरा थाहा छ, यता भित्र आयो भने हेर त रेडियस घट्दै घट्दै जान्छ, मतलब ग्राभिटीको भ्यालु के हुन्छ त? बढ्नुपर्ने हो। त्यस्तै खालको केही रिजल्ट आउनुपर्छ हामीसँग। ओके, मानिलियो अर्थ हो यो कम्प्लिट बाहिरको अर्थ हो जसको मास एम छ, रेडियस के छ त? आर छ। यो भित्रको चिजको मास त चेन्ज छ, किनकि अघि मास एम थियो। अब हेर त यति सानो पोर्सन लिएपछि मास के हुन्छ? चेन्ज हुन्छ, त्यसलाई एम ड्यास भन्यौँ। अनि रेडियस कति छ त? एक्स छ। ओके, बुझिन्छ? रेडियस कति छ त? एक्स। त्यसो भने जी भनेको जी, सरी, जी भनेको GM upon are square, यो कहाँ हो त? सर्फेसमा। जी भनेको, जी प्राइम भनेको G M prime over X square, यो कहाँ हो त? बिलो एच हाइट, मतलब एच हाइट तल यति हो। बुझिन्छ? ओके, अब सेकेन्ड बाई फर्स्ट गर, जी प्राइम ओभर जी भनेको G prime M R square over M prime, sorry, M prime R square over M prime x square। यसलाई अलिकति डाइल्युट गर तिमीहरू आफै, डिभाइड गर्न त जान्दछौ। ओके, सरी, यो एम हो, बुझिन्छ? ओके, अब यहाँनिर मासले अलिकति अल्टर गरिरहेछ हामीलाई। अब त्यसलाई हामी कसरी ट्याकल आउट गर्छौँ? मास भनेको सिम्पली के हो त भन्दाखेरि डेन्सिटी इन्टु भोल्युम हो। ओके, अब अर्थको डेन्सिटी त के मान्छौँ हामी? डेन्सिटी जहिले पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ। चेन्ज के हुन्छ त? भोल्युम हुन्छ। भोल्युम भनेको के हो त? 4/3 pi r cube। यो मास एम हुँदाखेरिको रेडियस कति छ? आर छ, पाई आर क्युब। अब त्यसो भने एम प्राइमको लागि कति हुन्छ त? डेन्सिटी त सेम हुन्छ, इन्टु 4/3 पाई आर भनेको रेडियस हो। अब एम ड्यासको रेडियस कति छ त? एक्स छ, मतलब एक्स क्युब हुन्छ। ओके, अब यहाँनिर राखेर भ्यालु त राख्नु छ। G prime over g is equal to M prime, यसलाई यस्तो गरिदिउँ, M prime over M is equal to rho into 4/3 pi r cube, rho rho 4/3 pi r cube। M prime over M को भ्यालु भनेको x cube over r cube हुन्छ यहाँ हेर। ओके, एम प्राइम ओभर एमको ठाउँमा x cube over r cube into r square over x square हुन्छ। यतिको भ्यालु यहाँ लगेर हालेको। अब जी प्राइम भनेको जी एक्स ओभर are हुन्छ। हेर त, जी प्राइम भनेको जी एक्स ओभर are हुन्छ, बुझिन्छ? अब यहाँ सुन, यति बुझ्यौ भने यो जी त के हो त? कन्सट्यान्ट हो, किनकि सर्फेसमा कन्सट्यान्ट हुन्छ। रेडियस अफ अर्थ पनि के छ त? कन्सट्यान्ट छ, आरको भ्यालु कन्सट्यान्ट छ। यहाँबाट हेऱ्यो भने जी प्रपोर्सनल टु के छ त? एक्स। जी प्राइम है, g prime proportional to x छ। मतलब अर्थको सर्फेसबाट भित्र जाने हो भने, हेर है, अर्थको सर्फेसबाट भित्र जाने हो भने ग्राभिटीको भ्यालु के हुन्छ त फेरि? के हुन्छ? ग्राभिटीको भ्यालु बढ्छ। अर्थको सर्फेसको भन्दा भित्र जाँदाखेरि ग्राभिटीको भ्यालु बढ्छ। सर्फेसभन्दा एच हाइट माथि जाँदाखेरि ग्राभिटीको भ्यालु के हुन्छ? घट्छ, बुझिन्छ? अब त्यसो भने जी प्राइम भनेको जी एक्सको ठाउँमा कति छ? R minus h, r minus h divided by r हुन्छ। ओके, जी प्राइम भनेको g one minus h over r हुन्छ, एच ओभर are हुन्छ। अब यहाँ सुन, अब यो सर्फेसबाट तिमीहरू एच गर्दै गर्दै यहाँ पुग्यौ, यहाँ पुग्यौ, यहाँ पुग्यौ, यहाँ पुग्यौ भने त एचको भ्यालु कति हुन्छ? आर हुन्छ। If h is equal to r, मतलब यहाँबाट सर्फेसबाट भित्र छिर्दै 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 सेन्टरमा पुग्यो भने एचको भ्यालु कहाँ पुग्छ त? आरमा पुग्छ। त्यति बेला के हुन्छ त? जी प्राइमको भ्यालु जेरो हुन्छ। हेर त, भित्तिले पनि ठिक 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 भन्दैन। जी प्राइमको भ्यालु कति हुन्छ त? जिरो। जी प्राइमको भ्यालु के हुन्छ त? जिरो हुन्छ। बुझिन्छ? बुझिन्छ? ओके, यो त म्याथमेटिक्सहरू त म्याथमेटिक्स गर्न जान्नुपर्छ। ओके, अब हामीसँग तिनवटा बेसिक फर्मुला, हामीहरूले के गर्यौँ त भन्दाखेरि बेसिक तिनवटा फर्मुला डिराइभ गऱ्यौँ, जसमा चारवटा कन्सेप्ट थियो। एउटा पोल र इक्वेटरमा ग्राभिटी कसरी चेन्ज हुन्छ, एउटा सर्फेसमा ग्राभिटी, अर्को एच हाइटमा हुँदाखेरिको ग्राभिटी, एन्ड then केही भित्र अर्थ सर्फेसभन्दा भित्र जाँदाखेरिको ग्राभिटी। अब यो तिनवटै कन्सेप्टसँग हेऱ्यो भने तिमीहरूले यहाँबाट हेऱ्यो भने जी इन्भर्सली प्रोपोर्सनल टु के छ त? आर स्क्वायर छ। हेर त, जी इन्भर्सली प्रोपोर्सनल टु के छ? आर स्क्वायर सर्फेसमा। यसको कन्सेप्ट if तिमीहरूले अगाडि अलिकति अगाडि फरवर्ड गरेर अथवा नोट बनाएको छौ भने त्यहाँ हेर्न सक्छौ। एच हाइट माथि हुँदाखेरि के छ त? G inversely proportional to one by x square थियो। G inversely proportional to one by x square मतलब अघि थियो नि, यो सर्फेस भयो अनि यो हाइट एच भयो अनि यो रेडियस are भयो अनि टोटल डिस्टेन्सलाई एक्स मान्ने हो भने फोर्स अफ ग्राभिटी भनेको कति हुन्छ त? G M one M two by, अब अब्जेक्ट कहाँ छ? यहाँ छ, मतलब डिस्टेन्स कति भयो? X square. अब फोर्स भनेको के हो त? एमजी। अब एउटा एमसँग एम क्यान्सल हुन्छ, जी भनेको यहाँ जी इन्भर्सली प्रोपोर्सनल टु के थियो त? एक्स स्क्वायर थियो। त्यो हेऱ्यो भने भयो, मतलब जी इन्भर्सली प्रोपोर्सनल टु के छ? एक्स स्क्वायर छ। अनि बिलो हाइट एच, मतलब अब अर्थको सर्फेसबाट केही हाइट तल जाँदाखेरि, मतलब सर्फेसबाट सपोज यहाँ आइपुग्दाखेरि ग्राभिटीको भ्यालु कति थियो त? डाइरेक्टली प्रोपोर्सनल टु एक्स थियो। मतलब यति तिनवटा कन्सेप्ट थियो। सर्फेसमा one by r square, h हाइटमा one by x square, अनि भित्र हुँदाखेरि डाइरेक्टली प्रोपोर्सनल। हेर, inversely proportional, inversely proportional, directly proportional। Okay, अब योसँग रिलेटेड हामी एउटा ब्युटिफुल ग्राफ प्लट गर्नुपर्ने हुन्छ। त्यो ग्राफ प्लट गर्नु इजी छ, इजी छ, केही छैन। म कन्सेप्ट बुझाइहाल्छु तिमीहरूलाई।
ओके, यो हाम्रो के भयो त? त्यो स्फियर भयो जसको मास के छ त? एम छ, रेडियस कति छ? आर छ। ओके, भित्रबाट जाउँ न त। सेन्टर भयो त्यो अब्जेक्टको। सेन्टरबाट सर्फेससम्म जाँदाखेरि हेर त, जी हेर त, भित्रको केसमा डाइरेक्टली प्रोपोर्सनल, मतलब बढ्छ। ओके, बढ्छ। यसलाई यसरी देखाउँदा पनि हुन्छ नानीहरू। अलिकति अब यो अलिकति 2Dमा 3D picture अलिकति त्यो इमेजिनेबल हुँदैन कि, र पनि म जस यसरी लिनियरली प्रोपोर्सनल हुन्छ हैन। अनि सर्फेसमा कति छ त? जीको भ्यालु यति छ, सर्फेसमा यति भयो, सर्फेसमा पुग्यौँ हामी, यो सर्फेस भयो, यहाँनिर जी भयो, जी प्राइम हो, यहाँ हेर, जी प्राइम हो यो सबै, सरी जी प्राइम हो यो, जी प्राइम अनि डिस्टेन्स एक्स, डिस्टेन्स एक्स हुँदाखेरि। ओके हो। अब यहाँबाट हेर, सेन्टरबाट सर्फेससम्म पुग्दाखेरि यति भयो। सर्फेसमा पुगेपछि जीको यहाँ सर्फेसमा जी प्राइमको भ्यालु कति हुन्छ त? जी हुन्छ कि हुँदैन? यहाँनिर एचको ठाउँमा, सरी एचको ठाउँमा आर राख त, सेन्टरमा जिरो हुन्छ, मतलब यहाँनिर जी हुन्छ हैन। अनि सर्फेसबाट बाहिर जाँदाखेरि चाहिँ यसलाई यो स्फियरले गर्दाखेरि अलिकति गाह्रो भयो क्या तिमीहरूलाई, मैले बुझेँ, यसरी बनायो भने बुझ्छौ। यतापट्टि डिस्टेन्स भयो, यतापट्टि जी प्राइम भयो, यो त अब्जेक्टको सेन्टर भयो, यहाँनिर जी प्राइमको भ्यालु जी भयो, मतलब यो के हो त हाम्रो लागि? सर्फेस हो ल, यो हाम्रो लागि के हो त? सर्फेस हो। ओके, अब सेन्टरबाट सर्फेससम्म जाँदाखेरि डाइरेक्टली प्रोपोर्सनल यसरी बढ्दो रहेछ, हेर त बढ्यो। ओके, अब सर्फेसमा पुग्दाखेरि हेर त एक्सको भ्यालु कति हुन्छ? पक्कै पनि आरसँग बराबर हुँदाखेरि सर्फेसमा पुग्छ। एक्सको भ्यालु बढ्दै बढ्दै कति जान्छ त? आरसम्म त जान्छ म्याक्सिमम, हो कि हो? एक्सको भ्यालु आरसम्म जान्छ। X is equal to R हुँदाखेरि कहाँ पुग्यौ? सर्फेसमा। जति बेला जी प्राइमको भ्यालु के भयो त? जीसँग बराबर हुन्छ। अब सर्फेसबाट माथि गयो भने हेर त के छ? इन्भर्सली प्रोपोर्सनल, मतलब यस्तो खालको आउँछ, यस्तो खालको आउँछ। यो के भयो त? यो पोइन्ट यो सर्फेस भयो, आउटसाइड भयो, यो सर्फेसभन्दा बाहिर, यो भनेको इनसाइड भयो। मैले त अगाडि नै यसको लेक्चर रेकर्ड गरिसकेको छु, तर मैले यसलाई एडिसनल क्लिपमा राख्दैछु, किन भन्दाखेरि त्यसमा मैले मिस्टेक भनेको रहेछु, अलिकति कन्सेप्ट त्यहाँनिर क्लियर भएन, त्यो भएर म एडिसनल बनाउँदैछु। सो यति थियो, मतलब त्यो फर्मुला त आएको तिमीहरूले बुझिहाल्यौ, यो ग्राफ बुझ्नु जरुरी छ क्या। ग्राफ बुझ्नको लागि सिम्पली जी के केमा डिपेन्ड गरेको छ? एकचोटि आर स्क्वायरमा, एकचोटि एक्स स्क्वायरमा, एकचोटि directly proportional to x. Directly proportional हेर्दा y is equal to x जस्तो लिनियरली बढ्छ। सर्फेसमा जी प्राइमको भ्यालु जी, अनि सर्फेसबाट माथि जाँदाखेरि हेर त इन्भर्सली प्रोपोर्सनल 1 बाई एक्स स्क्वायरले गर्छ। यति थियो। सो I hope तिमीहरूले यो भिडियो हेरेर केही न केही त बुझ्यो जस्तो लाग्छ। इफ बुझेन भने कमेन्ट गर्दा भयो। त्यतिन्जेलको लागि bye bye and do whatever do you want and stay curious.